मासुलाई एकदम मजाले धोएर चाहिँ म यसलाई कराईमा राखिदिन्छु पानी, अलिअलि भर्खरै पानी मिक्स गरेर है। ल यो गाइस, मासु एकदम दामी आएको छ। तपाईँहरूले चाहिँ मटनको परिकारको सब बिर्सिनुहुन्छ, यो मैले बनाएको रेसिपी एकचोटि चाख्नु भने बनाएर खानु होला है त। म बनाउँदैछु आज मटन इन कसौडी। मटका सटका छैन मसँग, म नेपाली पारामा कसौडीमा मटन बनाएर चाहिँ देखाउँछु। यहाँ टक्क अदुवा लसुन पिसेर म तपाईँलाई सिलौटोमा पनि देखाउँछु कसरी। त्यस्तै छ, तयारी हुँदैछ साथीहरू। मटन उतातिर पानी तयारेर रेडी भइसकेको अवस्था छ। ल मैले चाहिँ मलाई चाहिने जति सब मैले रेडी बनाइसकेको छु। मसला ससला के के चाहिन्छ यो टक्क यो कसौडी मटनको लागि होइन। सो तपाईँहरूलाई म देखाउँछु अब म्यारिनेट गरेर। तपाईँहरू एकदम इजी छ बनाउन, इजी खान मिठो, एकदम भेरी गुड यो चाहिँ डिस हो क्या। ल हेर्नुहोस् यहाँ, यो अब यो खडै मसला गरम मसला जे जे हुन्छ त्यो सबै हाले हुन्छ। यो भनेको ठुलो इलायची, यो स्टार अनिस भन्छ, यो तारे के हो, यो भनेको दालचिनी, ल्वाङ, मरिच, तेजपत्ता, यो सबै हो। यो चाहिँ मेरो मिट मसला, अलिकति मैले मिट मसला राखेको छु। यो जिरा र धनियाँको पाउडर हो, यो हल्दी पाउडर भइहाल्यो, यो चाहिँ कश्मिरी रेड चिली पाउडर भइहाल्यो, नुन। यसलाई चाहिँ स्वाट्टै यसरी जय हो भनेर हालिदिने होइन। त्यस पछाडि यहाँ मैले टक्क अघि पिसेर राखेको छु तपाईँलाई अदुवा लसुनको पेस्ट, अनि यो मैले अलिकति चिली पनि यसमै मिसाइदिएर पिसेको छु। अनि यो चाहिँ हरियो खोर्सानी। ल यसलाई पनि स्वाट यसरी सबै खराक खुरुक हाल्ने हो क्या, एकदम इजी, धेरै हेजल नलिने, दिमागलाई धेरै प्रेसर नदिने खाना हो क्या यो चाहिँ डिस। अनि यो चाहिँ भन्नुहुन्छ भने यो तोरीको तेल, यसलाई मैले अघि मजाले एकदम गरम तातो बनाएर राखेको छु, यो सेलाइसकेको छ। यो पनि यसैमा स्वाहा गरिदिने साथीहरू यसरी। यति गरिसकेपछि अब यो प्याजलाई चाहिँ एकछिन मोल्नुपर्छ है, ट्याक्क लाएर एकदम मजाले यसलाई 2-3 मिनट जति चाहिँ मजाले म्यारिनेट गर्नुपर्छ साथीहरू। यस्तै यसरी दिइराख्ने हो यसलाई चाहिँ सर र र र र र र गरेर हल्का मजाले यसलाई म्यारिनेट गरेपछि अनि मासु हाल्ने पालो आउँछ है त। यो चाहिँ अब मस्त म्यारिनेट भइसकेको छ, यस्तो दामी बास्ना आइरहेछ। अब मटनको पालो, ट्याक्क मटन चाहिँ मैले 1.5 केजी मटन हालेको छु यसमा। मटनलाई पनि मजाले यस्तो पाराले मसाज गरेर चाहिँ यसलाई एकदम म्यारिनेट गर्ने मजाले। मटनलाई 1 मिनटसम्म 1.5 मिनटसम्म जति सकिन्छ एकदम मजाले म्यारिनेट होस् भनेर चाहिँ नि, यसको नस नसमा पुगोस् मसला भनेर मजाले म्यारिनेट गर्ने। यसरी म्यारिनेट गरिसकेपछि यसलाई लगभग 1 घन्टा जति चाहिँ म फ्रिजमा राखिदिन्छु। मसँग टाइम छ अहिले होइन कुकिङ गर्नलाई। म चाहिँ यो भड्डुमै हालेर राखिदिन्छु क्या फ्रिजमा, अनि एकैचोटि डाइरेक्ट सिधै ल्याएर चाहिँ नि बसाइदिनँ ग्यासमा। ल यो म्यारिनेट भयो, मासु पनि एकदम मजाले म्यारिनेट भइसकेको अवस्था छ। यसलाई चाहिँ म कसौडीमा राख्ने काम गर्छु। टक्क मिलाएर यसलाई कसौडीमा हालिदिउँ यसरी। यो मटका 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 भन्छन्, मेरो चाहिँ यो कसौडी मटन है गाइजहरू। अब यो हेर्दैखेरि यस्तो मिठो भइसक्यो, अहिले यो पाकेपछि कस्तो मिठो होला, बास्ना त्यस्तै मिठो आएको छ। यसलाई टक्क लाएर फेरि खाने मान्छे नेपालमा छ मेरो बुढी चाहिँ। अब एक्लै मलाई यो रुच्छ होला त, त्यो त पाकेपछि थाहा हुन्छ भन्ने कुरो आयो। ल यो साथीहरू रेडी भयो। यसलाई अब ट्याक्क ढक्कन एयर टाइट बनाएर पुरै यो के हो, यो माटो साटो यो पिठो के के लगाएर लिपेर चाहिँ नि बन्द गर्छन्। म पनि यहाँ मसँग के के उपलब्ध छ त्यही अनुसारले ट्याक्क यसलाई बन्द गरेर अब अहिले चाहिँ फ्रिजमा राखिदिन्छु यसलाई छोपेर, त्यस पछाडि अर्को प्रोसिजर सुरु गर्छु। ल ल मैले चाहिँ यसलाई 2 घन्टा फ्रिजमा राखेँ। अब यसलाई पकाउने काम सुरु हुन्छ है गाइज। ल हेरौँ त एकचोटि यहाँ। अब माथिबाट चाहिँ यो हालिदिने हामीले, यो लसुन यो हालेर त्यत्तिकै ट्याक्क लाएर यसलाई चाहिँ मैले सिल प्याक गरेर माथि लोहोरो राखेर टक्क अब यसलाई मिनिमम पनि 1 घन्टा सानो आगोमा यस्तै सानो पारेर छोडिदिन्छु 1 आवरको लागि है साथीहरू।
त्यत्तिकै।
ल ल यो चाहिँ हाम्रो लगभग 1.5 घन्टा जति पाएको होइन, I think अब रेडी भयो, यो खोल्ने बेला आइसकेको छ। आहाहाहा, बास्ना त कडक भएर आएको छ यार, साह्रै मजाले पाकेछ, वाउ भएछ। यसको टेक्स्चर पनि दामी आएको छ साथीहरू। ल हेर्नुहोस् है त्यहाँ कति चाहिँ मजाले पाकेको छ। ल ल यस्तो भएर पाकेको छ हेर्नु त। अनि यो मटका सट्काले भेट्छ त यसलाई अब मेरो कसौडीको मासुलाई। आमामामामा, ल हेर्नुहोस् अब यसलाई टक्क प्लेटमा हालेर हल्का टेस्ट हानौँ त। ल साह्रै मजाले पाकेछ, एकदम भने जस्तै नै भएछ। ल साथीहरू यसको रूप रङ्ग चाहिँ यस्तो भएको छ, पर्फेक्ट भएर पाकेको छ, एकदम बढिया, भेरी गुड। अहिलेको यो मैले लसुन पनि हालेको थिएँ, यो लसुन पनि यहाँ पाकेको छ। ल यसको यस्तो भएर पाकेको छ। ल यो मेरो कसौडी मोमो चाहिँ, कसौडी मटन चाहिँ टक्क पाकेर रेडी भइसकेको छ साथीहरू। यी यस्तो दामी तरिकाले पाकेको छ। ल हेर्नु त यहाँ। ल अब यो पकाएपछि खाने पनि मैले नै हो, हजुरहरूले चाहिँ आफै पकाएर खानु होला। मैले रेसिपी त्यहाँ एकदम सजिलो छ। कस्तो चाहिँ दामी टेस्ट भयो यार। ल तपाईँहरू पनि पकाएर खानु होला, मैले चाहिँ खाएँ, अब म पर्खिन सक्दिनँ, त्यही हो कुरो। अब यो कुरुङ कुरुङ चिउरासँग टक्क खाएपछि त कम बबाल हुन्छ त यो। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा। तपाईँहरू पनि पकाउनु होला, खानु होला, रमाइलो गर्नु होला, इजी पिजी छ। Thank you so much. अनि भिडियोलाई पनि जति सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई साथीहरू। धन्यवाद छ हजुरहरूलाई।